सुरु गर्ने हो। ल है, आज जुन फार्मासिस्टको 28औं नाम दर्ता परीक्षा नेपाल फार्मेसी परिषदले जुन लिएको थियो त्यसमा उत्तीर्ण हुनुभएको सबै साथीभाइहरूलाई बधाई, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ है, उहाँहरूलाई बधाई। अनि हाम्रो क्लास कस्तो लाग्यो, इफेक्टिभ छ कि छैन है, धेरै साथीहरूले खोजिराख्नुहुन्छ क्लासहरू या धेरैलाई के त थाहा पनि नहुन सक्छ। एउटै एउटै किसिमको देखिने विज्ञापन लगायत विभिन्न सामग्रीहरू अर्थात् युट्युबको थम्बनेलहरूदेखि ल्याएर हरेक चिजहरू चाहिँ सिमिलर देखाएर चाहिँ विद्यार्थीहरूलाई झुक्क्याइरहेका पनि हुन्छन्। हाम्रो क्लास यो हो होइन, जुन तपाईँले आज एटेन्ड गर्नुभयो त्यो इफेक्टिभ छ कि छैन, हामीले पढाएको या तपाईँहरूको सल्लाह सुझाव के छ भन्ने बारे जानकारी लिनलाई हामीले यो मिटिङ गरिरहेछौँ होइन। तपाईँहरूमा लागेको जिज्ञासाहरू चाहिँ भनिदिनु होला, इफेक्टिभ छ कि छैन, के हो कसो हो, आज कस्तो भयो, अनुभवहरू सेयर गरिदिनु होला पालै पालो है। सबैले आफ्नो जिज्ञासाहरू राख्दा हुन्छ है त। सुरु गरौँ अब हामी। ल पालै पालो जसलाई बोल्न इच्छा छ उहाँले गर्दा सुरु गर्दा हुन्छ है। ल कसले बोल्नुहुन्छ? ल सुबोध सरले बोल्नुहुन्छ क्या? सुबोध सरले बोल्नुहुन्छ क्या सुरुमै? हुन्छ, तपाईँले बोल्दा नि।
सबैलाई नमस्कार है। मेरो नाम चाहिँ सुबोध गेवाली। म अहिले यो 28औं नाम दर्ता परीक्षामा चाहिँ म पास भएँ, त्यो पनि यो नवीन सरको क्लास लिएर पास भएँ। हुन त मैले नवीन सरको क्लास चाहिँ लगभग म ब्याचलर पढ्दाखेरि चाहिँ मैले हेरिरहेको थिएँ पहिलेदेखि नै, तर पनि जस्तो भनौँ न अब साथीहरूले भन्थे नवीन सरको क्लास लिनुपर्छ, नवीन सरको क्लास इफेक्टिभ हुन्छ भनेर नै मैले त्यही साथीको थ्रुबाट मैले चाहिँ नवीन सरको क्लास लिया हो। अनि एकदम क्लासहरू एकदम इफेक्टिभ छ। तपाईँहरूको कोही साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि भनिदिनु होला नवीन सरको क्लास लिनु भनेर। अनि एकदम त्यो टिचिङ मेटेरियलहरू पनि यस्तो इफेक्टिभ कि है, त्यो लास्ट के अरे लास्ट क्लासमा जस्तो त्यो सरहरूले सेटहरू पठाइदिनु भयो नि, त्यो एकदम इफेक्टिभ छ। त्यो प्र्याक्टिस गर्नु होला सबैले। अब नयाँ नयाँ जो पनि आउनुहुन्छ उहाँहरूलाई भनिदिनु होला कि लास्ट मिनटको क्वेसनहरू एकदम इफेक्टिभ हुन्छ भनेर। अनि सबैलाई धन्यवाद। कृपा म्याम भयो, कपिल सर अनि अरू अरू सबैलाई धन्यवाद।
सुबोध सर होइन, एउटा क्वेसन मलाई सोध्न मन लाग्यो क्या तपाईँलाई।
हजुर भन्नु न।
के भन्यो भने अब कोही विद्यार्थी साथीभाइहरूले होइन, दाजुभाइ नै भनौँ होइन, अब मभन्दा सिनियर पनि हुनु, ओआरएसको फुल फर्म सोध्नुहुन्छ क्या, त्यस्तो टाइपको क्वेसन इक्जाममा आउँछ त? अब हामीले किताबको भयो होइन, अरू अरू क्वेसनहरू अब धेरै कन्फ्युज भइरहेको हुन्छन्, गाह्रो मानिरहेको हुन्छन्। हामीले चाहिँ त्यो क्वेसनहरू चाहिँ भन्नाले कस्तो किसिमको चाहिँ यो चाहिँ जानिराख्नु है पर्छ है भनेर फ्रिक्वेन्टली हामीले चाहिँ त्यो रिमेम्बर गराइरहेका हुन्छन् नि, गराएर या मिस्टेक गराएर हुन्छ कि कसरी त्यसलाई गराइरहेको हुन्छ नि, या नोट भनौँ सेटमा भएको त्यो इफेक्टिभ छ कि छैन।
हजुर
अब जुन नोटहरू भनौँ न, अब ओआरएस कस्तो कस्तो बुकको क्वेसनहरू भन्नुहुन्छ नि, तिनीहरूले धेरैलाई शङ्का भइरहेको हुन्छ कि यस्तै आउने हो कि यस्तो हो कि भन्ने, या कस्तो छ रिसोर्स मेटेरियलहरू कस्तो उपयोगी छ कि छैन, के छ?
यस्तो अब त्यो ओआरएस भनेर मान्छेहरूले कति भन्छ नि, अब त्यस्तो सजिलो आउँछ भनेर नसोच्दा हुन्छ है। त्यो भनेको त्यो एकदम त्यो भनौँ न अब डिप्लोमा लेभललाई सोध्ने जस्तो क्वेसनहरू पनि हुन त सक्छ त, तर कस्तो भन्दा त्यो एकदम सजिलो आउँछ भनेर कसैले नसोच्नु। तर सरले जस्तै भनौँ न जति पनि भनौँ न पढ्ने कुराहरू मेटेरियलहरू चाहिँ एकदम इफेक्टिभ छ है। त्यो भनेको तपाईँको अहिले मात्र होइन कि जस्तो तपाईँले मास्टर्स गर्नुहुन्छ, पिएचडी गर्नुहुन्छ होइन, लोकसेवा लड्नुहुन्छ भने त्यसलाई पनि एकदम इफेक्टिभ छ क्या त्यो उसहरू। अनि अब यस्तो अब झन् पछि झन् गाह्रो हुँदै गइरह, नेपाल फार्मेसी काउन्सिलले क्वेसनहरू झन् पछि झन् गाह्रो गर्दै गयो।
हो
त्यही मैले के भन्छु भन्दा साथीहरूलाई अब जति पनि अहिले मलाई सुनिराख्नु भएको छ नि, त्यो उहाँको साथीलाई के भन्नु भन्दा जति गाह्रो हुँदै गयो छिटो छिटोभन्दा छिटो पास गर्नु होला है। त्यो एउटा चाहिँ हो है, जसरी छिटो चाहिँ छिटो पास गर्नु होला।
हो हो है, ठिक छ। सुबोध सरलाई धन्यवाद, एकदम बधाई होइन। हामी यस्तो भनिराख्दा यो चिजले धेरै इस्यु पनि अनेक हुनसक्छ है। हामी यो भिडियो हामी युट्युबमा पनि राख्ने भएको भएर हामी कुनै व्यक्ति अन्य चिजहरूलाई चाहिँ हामी मेन्सन गर्दैनौँ है, यो चिजलाई हामीले ख्याल गरौँला है। अब एकजना अर्कोले कोही बोल्नुहुन्छ भने बोल्दा हुन्छ है।
एकछिन है, म केही कुरा सोध्छु।
को बोल्नुहुन्छ त अब अर्को?
ल, सुनिरहनु भएको छ है? ल, कङ्ग्रेचुलेसन सबैभन्दा पहिला त तपाईँहरू सबैजनालाई है। अब के छ, मतलब कस्तो ओभरअल कस्तो थियो तपाईँहरूको इक्जाम, कस्तो भयो? अनि ओभरअल हाम्रो यो फार्मा इन्फोको अनलाइन क्लासेसहरू कस्तो भयो? हामीले पढाउँदाखेरि तपाईँहरूलाई होइन केही नबुझेको अथवा त्यस्तो केही छ अथवा केही फिडब्याकहरू हजुरहरू दिन चाहनुहुन्छ भने के छ, केही छ त्यस्तो?
सर तपाईँको सेक्सनबाट धेरै आएको थियो सर, कोलिनर्जिक एड्रिनर्जिक अथवा एड्रिनर्जिक त्यो सेक्सनबाट।
ओके, सो अब जस्तै हामीले इम्प्रुभ गर्ने कुराहरू त्यस्तो केही छ भने हजुरहरू हामीलाई एज अ फिडब्याक दिन सक्नुहुन्छ होइन। अनि यदि हाम्रो क्लासहरू हामीले लिएको कन्टेन्टहरू राम्रो छ होइन, लेक्चरहरू छ भने हजुर जस्तै आफ्नो जुनियरहरू हुनुहुन्छ होइन, अथवा आफ्नो साथीहरू हुनुहुन्छ जसको चाहिँ मतलब यो एटेम्पमा चाहिँ क्लियर भएको छैन, उहाँहरूलाई पनि तपाईँहरू सेयर गर्न सक्नुहुन्छ। कस्तो थियो ओभरअल, कस्तो क्वेसन आएको थियो फार्माकोलोजीबाट, कुन पोर्सनबाट आएको थियो अनि कस्तो कस्तो खालको क्वेसन आएको थियो भनिदिनुहोस् न।
अहिले चाहिँ हामीले सर यो फिडब्याक सेसन गर्दैछौँ है। क्वेसन्सहरू चाहिँ हामीले मेबी नेक्स्ट सेसनमा चाहिँ डिस्कस गर्छौँ होला सर।
ल ठिक छ,
हेलो।
ओके। भन्नुहोस्
यो ओपन एङ्गल ग्लोकोमामा चाहिँ के के कन्ट्रा इन्डिकेटेड हुने हो? एट्रोपिन हो कि फिजिस्टिकमेनहरू हो?
के को
ओपन एङ्गल ग्लोकोमामा के कन्ट्रा इन्डिकेटेड हुने हो?
यस्तो हुन्छ। ओपन एङ्गल ग्लाउकोमा भनेपछि त्यसमा चाहिँ के गरिन्छ त भन्दाखेरि चाहिँ एन्टिकोलिनर्जिक ड्रगहरू चाहिँ हामी दिइन्न।
म चाहिँ एट्रोपिन दिन्छु।
जस्तै कोलिनर्जिक ड्रग दिइन्छ नि त।
अरू सजिलो थियो।
ओके
त्यो त
कन्फ्युजन थियो अहिलेको।
छैन रहेछ, अहिले पछि एकछिनमा व्यस्त।
क्वेसनहरू त सिम्पलै सिम्पलै थियो, प्र्याक्टिस गरेकैबाट थियो सर, त्यस्तो कुनै खासै क्वेसन पनि थिएन।
ओके।
हामीले जति प्र्याक्टिस गरेको थियो नि त्यही क्वेसनहरू आएको थियो।
त्यही।
80% त त्यहीँबाट थियो।
ठिक है, ठिक छ। यसमा चाहिँ के छ भन्यो भने है, एकैछिन एकैछिन, त्यो राजीव श्रेष्ठ हुनुहुन्छ नि, मलाई लाग्छ जहाँसम्म सबैभन्दा हाइएस्ट मार्क्स ल्याउनु भएको छ होइन, उहाँको पनि रिभ्यू बुझाउँ न के छ होइन। अनि खुसी कतिखेर लाग्छ भने जुन नोट हुन्छ इक्जाममा या अन्य ठाउँमा त्यो क्वेसनै भेटिँदैन क्या, क्वेसनै बनाएको पनि हुँदैन, तर त्यो क्वेसन ठ्याक्कै इक्जाममा आइदिन्छ क्या त्यस्तो फर्मबाट। आज पनि एउटा स्क्रिनसट गरेर पठाउनु भएको थियो होइन। के छ अब साथीहरूको के छ रिभ्यू त्यस्तो चिजलाई यसो भनिदिनुहोस् न, तपाईँलाई कस्तो लाग्यो त्यो चिजले गर्दा होइन। राजीव श्रेष्ठ हुनुहुन्छ? सुषमा म्यामले भन्नुहुन्छ होला नि त, सुषमा शाहले भन्नुहुन्छ रिभ्यू क्लासको बारेमा के छ, कस्तो इफेक्टिभ भयो कि भएन, तपाईँ हुनुहुन्छ क्या हो, तपाईँले भनिदिनुहोस् न त के छ।
नमस्ते सबैजनालाई। क्लासको कुरा भनौँ भने सायद मैले जति ब्याचलर्समा
हजुर, मिल्छ भने भिडियो नि खोल्दिनँ, मिल्दैन भने ठिकै छ।
अलि म बाहिरै छु त्यसैले मिल्दैन, अरू चाहिँ भन्छु है। जति ब्याचलर्समा कन्सेप्ट क्लियर हुँदैन, लाइक लिटरली हुँदैन, त्यति यहाँ पढेर यो यहाँ जति मैले क्लास गरेँ 3 महिना 4 महिना, त्यसले गरेर मेरो जति पनि कन्सेप्टहरू थियो त्यो त अलरेडी क्लियर नै भयो।
हुन्छ।
झन् मान्छेहरूले भन्छ कि बङ्गलादेशबाट पढेर आएको मान्छेले कहिले पनि फर्स्ट एटेम्पमा नाम निकाल्न सक्दैन। सो त्यो एउटा टेबो हामीले हटायौँ। म अनि मेरो साथीले जोइन गरेको थियौँ, हामी बोथले क्र्याक गऱ्यौँ। फर्स्ट एटेम्पमै हाम्रो दुईजनाको भयो। सरले पढाएको जति पनि थियो त्यसमा सब क्वेसन बुकको थिएन, सब क्वेसन सरले जुन हुन्छ नि इमेजिन गरेर भनेको यस्तो यस्तो हुनसक्छ, कन्सेप्चुअल क्वेसनहरू यो यो हुनसक्छ, या लाइक जुन हामीलाई नोट पाएको थियो त्यही बेसिसमा सब क्वेसन थियो। हामीलाई सब इजी लागिरहेको थियो किनभने हामीलाई सरले पढाउनु भएको थियो। तर जुन हाम्रो अर्को एउटा साथी थियो तिनीहरूलाई त्यो क्वेसन धेरै गाह्रो लाग्यो। सो यो हो डिफ्रेन्स कि आफैले पढ्नु अनि सरको गाइडेन्सले पढ्नुको। सरले जुन गाइडेन्स दिनुभयो, म वर्किङ पनि हो, म काम पनि गर्छु, म सधैँ 2 घन्टा बाहेक या 1 घन्टा बाहेक या कहिले पढ्न पनि भ्याउँदैन थिएँ। तर त्यो जुन नोट मैले पाएँ, जुन गाइडेन्स मैले पाएँ, त्यसले गर्दा एउटा वर्किङ बच्चा जुन झन् बङ्गलादेश जस्तो ठाउँबाट पढेर आएको छ, जुन हामीलाई एउटा थियो, एउटा लाइक हाम्रो प्रेसर नै थियो कि फर्स्ट एटेम्पमा निस्किँदैन, जहाँ पढ जसरी पनि पढ निस्किँदैन, तर सरको गाइडेन्सले गर्दा हाम्रो निस्क्यो। एन्ड त्यसको लागि धेरै धेरै धन्यवाद सरलाई। म त यही सजेस्ट गर्छु जो पनि अपकमिङ आउँछ कि एटलिस्ट एउटा पढ्नु, आफै पनि पढ्नु राम्रो कुरा हो, तर विथ गाइडेन्स पढ्नु त्यो अर्कै लेभलको कुरा हो। एन्ड जुन खुसी पाइन्छ एचिभ गरेपछि आज म आफै फिल गरिरहेको छु कि फर्स्ट एटेम्पमा मैले निकालेँ, सरले गर्दा निकालेँ, सर म्यामहरूको हेल्पले गर्दा निकालेँ। त्यसको लागि धेरै धेरै धन्यवाद सरहरूलाई। म यति नै भन्न चाहन्छु।
बधाई छ फेरि पनि सुषमा म्यामलाई होइन। एउटा क्वेसन चाहिँ मलाई सोध्न मन लागेको के भन्यो भने कतिले भन्छन् ए योले क्वेसन मात्रै पढाउँछ, योले 1 घन्टा क्लास पढाउँछ, ए यो त यस्तो हो के पढाउँछ योले भनेर भन्छन्। कि तपाईँलाई जेन्युन है नराम्रो छ भने नराम्रो भन्नु, म सल्लाह सुझाव त्यसले गर्दा अगाडि बढ्ने होइन, त्यस्तो भनेर नेगेटिभ मार्केटिङ पनि गरिराखन् या त्यस्तै त्यस्तै सिमिलर कन्टेन्ट दिएर चाहिँ झुक्क्याइराखन् क्या हो। त्यस्तोलाई या तपाईँले के छ यो इफेक्टिभ हुन्छ कि हुँदैन, के भइरहेको त्यसको बारेमा नि अलिकति भनिदिनु न जेन्युनली है, ठिक छैन भने नि भन्दा हुन्छ।
4 वर्षको कोर्स छ, त्यसलाई 1 घन्टामा मिनिमाइज गरेर पढाउनु त्यो पनि आफ्नोमा एउटा ट्यालेन्ट हो। 4 महिनामा 4 वर्षको कोर्स पढाउनु त्यो एउटा ट्यालेन्ट हो तपाईँमा। तपाईँले गर्दा हामीले त्यो जति पनि कन्सेप्टहरू थियो सब क्लियर नै भएको हो। त्यो एउटा राम्रो कन्सेप्ट हो। अनि कसैले भनिरहेछ कि 1 घन्टा पढाउँछ, त्यो 1 घन्टा नि 1 महिना पढाएको बराबरको छ, म यो भन्छु। यति कन्सेप्ट क्लियर हुन्छ मान्छेको जसले पढ्छ। अनि अब जसले मिसकन्सेप्सन फैलाइरहेछ भने उसले आफ्नो के गर्छ, अगाडि बढ्ने हजुरको स्टुडेन्टहरू अगाडि बढी नै रहेको छ।
हजुर
आज म्याक्सिमम पास आउट हुने भनेको नवीन सरको क्लासबाट पढेको बच्चाहरू नै छ। सो यो हजुरको एचिभमेन्ट हो, हाम्रो लागि खुसीको कुरा हो कि हामी एउटा ठाउँमा यस्तो ठाउँमा जोइन भए कि एकैचोटि निस्किहाल्यो।
ठिक छ सुषमा म्याम, एकदमै धन्यवाद है, तपाईँ राम्रो गर्दै जानु, फेरि पनि शुभकामना दिन चाहे है त।
हजुरलाई पनि धन्यवाद सर, हजुरले गर्दा यहाँ पुग्यो, त्यसको लागि धेरै धेरै धन्यवाद। सम्पूर्ण टिमलाई पनि धन्यवाद, सब म्याम सर सबले धन्यवाद।
ठिक छ, अब चाहिँ हामी आविष्कार त्रिपाठी, आविष्कार सरको कुरा सुन्छौँ होइन। तपाईँले के भन्नुहुन्छ हाम्रो क्लासको बारेमा, सल्लाह सुझाव साथीभाइहरूलाई के छ, कस्तो छ, ठिक छ कि छैन, यसको बारेमा केही तपाईँको रिभ्यू पनि सुनौँ न, मिल्छ? आविष्कार पन्थी सर।
एक मिनट ल सर, म यो मेरो इन्टरनेट मिलाउँछु ल। अहिले अलिकति चेन्ज भएछ कि यो घरको वाइफाई जोइन भएछ।
त्यतिखेर म एउटा अर्कोलाई एकजना अर्को साथीलाई भन्दै गर्छु होइन। करण दाई पनि हुनुहुन्छ होइन, कस्तो लाग्यो क्लास, इफेक्टिभ छ कि छैन, के कसो गर्दा कस्तो गर्दा चाहिँ ठिक हुन्छ, उपयोगी हुन्छ कि हुँदैन साथीहरूलाई, के छ यसो तपाईँको पनि सुनौँ न। अरू पनि इच्छुकले बोल्दै गरे हुन्छ है, पालै पालो बिस्तारै। टी सुनामी मिल्छ के छ? हेलो, सुनिराख्नु भएको छ है? ल हुन्छ, आविष्कार सरकै सुनौँ न त पहिला, आविष्कार सरको भन्दा हुन्छ, आविष्कार सरको सुनौँ अनि त्यसपछि अर्को सुनौँला है।
सबैजना नमस्ते, म चाहिँ आविष्कार पन्थी। मलाई अब धेरैजनाले चिन्नुहुन्न होला यहाँ चाहिँ होइन। म चाहिँ फार्मा इन्फो नेपालको 26औं ब्याचको विद्यार्थी हो। अनि हामीले कति भयो लगभग कति एक वर्ष त भएको छैन के अरे, 7-8 महिना अगाडि पनि जाँच दिएको थियौँ, त्यतिखेर पनि उत्कृष्ट रिजल्ट नै आएको थियो। अब म त
उहाँ पनि त्यो इक्जामको हाएस्ट स्कोरर मध्येको हाम्रो जुन प्लेटफर्म छ त्यो इक्जामको हाएस्ट स्कोरर हो है उहाँ पनि
हजुर अब म चाहिँ आफ्नो जति पनि फार्मेसी करियर छ होइन,
हो। त्यही भएर उहाँको पनि हामी सुनौँ न कस्तो के हुन्छ अरू। हजुर
मेरो जति पनि फार्मेसी करियर आजसम्म म जहाँ छु जे छु होइन, त्यो चाहिँ म कम्प्लिटली फार्मा इन्फो नेपाललाई नै अब त्यो समर्पित गर्न चाहन्छु।
हजुर।
किनभने मैले इन्डियाबाट जब ब्याचलर्स गरेर आएँ, अब नेपालमा लाइसेन्स एक्जाम टफ हुन्छ भन्ने त हामीलाई थाहा थियो, कसरी पढ्ने, के पढ्ने, के कुरामा फोकस गर्ने, त्यो पढ्ने मात्रै लाइक के पढ्ने भनेर पनि नहुँदो रहेछ कि कसरी पढ्नुपर्छ भन्ने कुरा पनि हामीलाई थाहा हुनुपर्ने रहेछ। र त्यसको लागि चाहिँ फार्मा इन्फो नेपालभन्दा राम्रो प्लेटफर्म चाहिँ I don't think त्यो नेपालमा कतै पनि छ। अनि त्यो भइसकेपछि चाहिँ कसरी पढ्ने भन्ने कुरा जब थाहा भयो हामीलाई होइन, त्यो भइसकेपछि जुन मजा आयो नि पढ्नमा, त्यो पढाइलाई एउटा हुन्छ नि लाइक हामीले चाहिँ बोझ नसोचेर इन्ट्रेस्टको रूपमा लिएर जब पढ्दै गयौँ, यति इन्टरेक्टिभ सेसन्सहरू हुन्थ्यो हाम्रो क्लासेसहरू है, नवीन सर पनि हुनुहुन्थ्यो होइन, हाम्रो कृपा म्याम, कपिल सरहरू हुनुहुन्थ्यो, मजाले इन्टरेक्सन गर्दै होइन, त्यो गर्दै कन्फ्युजन्सहरू गर्दै, अनि त्यसपछि अब त्यो लाइसेन्स एक्जाम पनि कटिसकेपछि पनि मलाई जुन करियरमा उहाँहरूले हेल्प गर्नुभयो र आज म जुन ठाउँमा छु अब मास्टर्स गर्नको लागि चाहिँ एक महिनापछि युएस पनि गइरहेको छु होइन। अब त्यो सबै जति पनि मेरो जर्नी आजसम्म छ, I completely owe that to Pharma Info Nepal and I'm very happy. र जति पनि हुनुहुन्छ यहाँहरू जो जो आज पास हुनुभयो उहाँहरूलाई धेरै धेरै बधाई, र जो जो पास हुनुभएको छैन हताश नमान्नुहोस् होइन, केही हरेस नखानुहोस्। फार्मा इन्फो नेपालमा तपाईँहरूलाई जसरी पढ्न भनिराख्नु भएको छ, जसरी सिकाइराख्नु भएको छ, त्यसलाई फलो गर्दै जानुहोस् होइन। त्यो फलो गर्दै गइसकेपछि अवश्य पनि त्यो राम्रो रिजल्ट त निस्कि नै हाल्छ होइन। अनि हामी चाहिँ एउटा यो फार्मा इन्फो नेपालमा पढ्ने भइसकेपछि एउटा फ्यामिली जस्तो हुन्छौँ कि। अब म पनि पहिला त उहाँ सरहरूको विद्यार्थी नै हो नि त होइन। विद्यार्थी भइसकेपछि हामी अहिलेसम्म पनि अब त्यो टचमा छौँ, हामीहरू कुराहरू गरिरहेको हुन्छौँ। केही कन्फ्युजन भयो भने still I go to Naveen sir, मलाई के चाहियो या केही भयो भने म नवीन सरकोमा जान्छु या कोहीकोमा जान्छु होइन। सो त्यो चाहिँ जहिले नै अब जिन्दगीभर नै रहिरहन्छ हाम्रो जुन यो फार्मेसी स्पेसमा। सो त्यो पनि एउटा एकदमै ठुलो प्लस पोइन्ट हुन्छ हामीहरूको लागि होइन। त्यही भएर चाहिँ अब म चाहिँ thank you भन्न चाहन्छु फार्मा इन्फो नेपाललाई। आज म जहाँ छु, जे छु, जस्तो छु है, त्यसमा चाहिँ फार्मा इन्फो नेपालको एकदमै ठुलो then छ। Naveen sir, Kapil sir, Kripa ma'am लगायत सम्पूर्ण फार्मा इन्फो नेपाल टिम।
धन्यवाद सर होइन, फेरि पनि राम्रै राम्रो गर्दै जानु होइन, शुभकामना, राम्रो पनि।
है। अब हामीहरूको चाहिँ देश 26औँमा पनि। हजुर सर, हजुर हजुर हजुर। मेरोमा आज फेरि नेट अलिकति खराब रहेछ क्या, अनि अड्के अड्के आइरहेको छ।
ठिक छ,
नवीन सरसँग त मेरो कुरा भइ नै हुन्छ।
हुन्छ, ठिक छ।
होइन।
अब हामी फेरि एकजना केटीको लिउँ न त है, ठिक छ। हिमाङ्गी श्रेष्ठ हुनुहुन्छ यहाँ, ममता हुनुहुन्छ होइन, हुन्छ तपाईँहरूले बोल्दा हुन्छ, बोल्नु न एक एक गरेर बोल्दा हुन्छ, जसलाई इन्ट्रेस्ट लाग्छ होइन उहाँहरूले आफ्नो रिभ्यू दिँदा हुन्छ है, जसले गर्दा पनि एकजना दिउँ न है।
अनि मैले बोकेर लान्छु भने अघि नै मैले झन् बोकेर लान्छु।
हेलो, मिल्छ? हेलो, जसको मिल्छ बोल्दा हुन्छ, कसैको मिल्छ?
मिल्छ सर।
के हजुर हुन्छ, के कस्तो रह्यो ओभरअल होइन? सरोजले बोल्नु हुँदैछ, सरोज सिंह बोल्नु हुन्छ, बोल्नु तपाईँ।
सर, इक्जाममा त फर्स्टमा मेरो सेट नम्बर 4 परेको थियो होइन।
हजुर
फर्स्ट पेपर हेर्दाखेरि फेल भइन्छ भन्ने जस्तो लाग्यो कि डर लाग्यो। अनि फेरि तपाईँले भनेको कुरा सम्झेँ कि मेरो 10वटा बिग्रियो भने पनि बाँकी त 140 अझै बाँकी नै छ भनेर त्यसपछि मैले त्यो गरेँ। अनि अलिक क्वेसनहरू चाहिँ अलिक बढी नै घुमाएको थियो होइन। जस्तो जस्तो अब हामीले भाइस प्रिन्सिपलहरू भन्नुभएको थियो सोध्दैन भनेर, त्यस्तोहरू बढी मेम्बर र त्यो सोध्छ, त्यस्तोहरू पनि सोध्दै थियो। अब त्योहरू त्यति राम्ररी हेरेको पनि थिइनँ, त्यही पनि ठिकै भयो सर। 97 मेरो मार्क आएको छ होइन। अब त्योमा चाहिँ मलाई मेरो चाहिँ सजेसन के छ भने यो फार्मा इन्फो ग्रुपलाई चाहिँ सेटहरू प्र्याक्टिस गर्दा सर एउटा दुई तिनवटा क्वेसन चाहिँ अलिक ट्विस्ट ट्विस्ट बनाएर चाहिँ हालिदिनु कि अरू उनीहरूलाई चाहिँ भोलिको दिनमा इक्जाम दिँदा चाहिँ अलिक कन्फ्युजन डिल गर्न सजिलो होस् भनेर।
हो, हुन्छ होइन, त्यस्तो चिजहरूलाई मैले अपग्रेड लग्दै गइरहेको छु धेरै चिज।
यति नै हो।
अहिले त इक्जामको प्याटर्नहरू पनि के त फरक हुँदै गइरहेछ नि त, त्यही भएर अब त्यो गर्दै फेरि त्यसले चाहिँ के त अपग्रेड गर्दै गइरहेको छु। हुन्छ, तपाईँको सल्लाहको लागि एकदम धन्यवाद होइन, तपाईँ राम्रो गर्दै जानु, खुसी लाग्यो होइन।
हजुर सर, thank you sir.
ठिक छ है, बधाई छ फेरि पनि। अब जसलाई बोल्न मन लाग्छ बोल्दा हुन्छ। रोहित हुनुहुन्छ, रोहितले बोल्नुहुन्छ कि जानकी? जानकी पनि हुनुहुन्छ, जानकीले बोल्नुहुन्छ, के छ? हेलो, कसलाई बोल्न मिल्छ?
हेलो,
बोल्दा हुन्छ। हुन्छ, रोहितले बोल्दै हुनुहुन्छ।
नमस्ते सर।
नमस्ते नमस्ते,
नमस्ते sir. Thank you sir for your guidance.
बधाई छ है फेरि पनि।
धेरै खुसी छु सर, धेरै खुसी छु सर, धेरै खुसी छु सर।
ल, यो खुसी अब फार्मा इन्फो नेपालसँग साट्न पर्यो। सबै साथीहरूलाई नि राइट प्लेटफर्म हो कि होइन भन्ने चिज चाहिँ थाहा हुन्छ, होइन भने होइन, हो भने हो, क्लियर यहीँ हुन्छ होइन त।
Pharma Info Nepal is best platform for NPC license preparation sir. म जति खुसी ब्याचलर पास गरेर भएन, त्यति खुसी म यो लाइसेन्स इक्जाम दिएर खुसी भएँ सर, पास भएर।
ल धन्यवाद तपाईँलाई। हजुर, फेरि पनि बधाई छ। अनि के छ त, क्वेसनहरूले सहयोग हुँदो रहेछ कि छैन, क्लासहरू इफेक्टिभ हुँदो?
सर क्वेसनहरू सर तपाईँले जे भन्नुभयो क्वेसन त्यही आएको थियो सर।
जे मेम्बरबाट पनि घुमाइ घुमाएर एक्सक्लुड इन्क्लुड गरेर सोध्छ नै सोध्छ। अनि कपिल सरले जति भन्नुभएको थियो, कोलिनर्जिक एन्टी कोलिनर्जिकहरूबाट बढी क्वेसन आएको थियो, एमओए पनि आएको थियो। म्यामले जति भन्नुभयो त्यो सुटिक्सबाट ती सबहरू आएको थियो सर, एक्स्ट्रा थिएन सर। यस्तो यस्तो पनि क्वेसनहरू थियो जुन टेस्ट नसुनेको पनि होला कसैले, तर म्यामले भन्नुभएको थियो, त्यो पनि आएको थियो सर। राम्रो लाग्यो सर क्वेसन एटेन्ड गर्दा।
हजुर,
यस्तै हुन्छ सर, 50 मार्क जति धेरै सिम्पल हुन्छ, 25-30 मार्क जति अलि मिडियम हुन्छ, अनि यस्तै हुन्छ सर, मतलब जो बढी गाह्रो पनि छैन सर।
ठिक छ, सजिलै पढाइले सजिलै क्र्याक गर्न सकियो।
सर पढ्दाखेरि तपाईँको नोटले त बेस्ट नोट छ सर, लाइफ टाइम काम लाग्ने छ त्यो नोट सर।
भनेपछि किताब सिताब नकिने नि भयो, दुनियाँ किताब सिताब किन्नु यो त्यो गर्नु पर्दैन, टाउको दुखाइ, एउटा नोट गर्नु पर्यो, क्लास एटेन्ड।
हजुर हजुर हजुर, म आफ्नो सबै हजुर हजुर सर, बेस्ट नोट छ सर, बेस्ट नोट।
अनि यो हाम्रो क्लास छ नि, क्लास हामी राति 8 देखि 9 जुममा गर्छौँ, 1 घन्टा हुन्छ। अनि यो रिभिजन भन्ने चिज फ्रिक्वेन्टली हामीले हेरिराख्ने या क्वेसनलाई एउटा क्वेसनको सेट भनौँ न,
हजुर सर, तपाईँले जति
दोस्रोचोटि एकचोटि एटेन्ड गर्नुहुन्छ, कम थोरै मार्क्स आउँछ, फेरि एटेन्ड गर्ने, इफेक्ट भइरहेको छ नि।
हजुरको सेट बेस्ट हुन्छ सर। हजुर हजुर, एकचोटि म सबै सेट दुईचोटि गरेको छु। तपाईँलाई नोटिफिकेसन आएको होला, म सबै सेट दुईचोटि गरेको छु। एकचोटि गर्दा मेरो 80 आयो, 90 आयो, दोस्रो अर्कोचोटि गर्दा 125, 145 पनि आउँछ।
हजुर हजुर,
राम्रो छ सर, धेरै राम्रो प्लेटफर्म छ सर, बेस्ट छ। म आफ्नो सबै जुनियरलाई, आफ्ना साथीभाइलाई म सजेस्ट गर्छु सर तपाईँको प्लेटफर्म।
ठिक छ, धन्यवाद, फेरि पनि बधाई अनि राम्रो गर्दै जानुहोस्, तपाईँलाई शुभकामना है त।
Thank you sir.
ल अब चाहिँ अब कसले बोल्नुहुन्छ बोल्नु न, जानकीले बोल्न मिल्छ भने बोल्नै हुन्छ, त्यसै गरी हिमाङ्गी हुनुहुन्छ, कसले बोल्न मिल्छ बोल्दा?
Hello hello sir, good evening. Good evening सम्पूर्णलाई। हेलो।
हजुर हजुर, बोल्दा हुन्छ, सुनिरहेको।
सर, मैले अब आफ्नो एक्सपिरियन्स अलिकति सेयर गर्न खोजिरहेको छु सर। मैले ठ्याक्कै लास्ट टाइम अब इक्जाम दिँदाखेरि मेरो 64 आएको थियो। त्योभन्दा पनि अगाडि मेरो ठ्याक्कै 71 आयो, 4 नम्बरले छुट्यो। अनि लास्टमा मैले सोचेँ कि अब यसरी पढेर भएन। अब मैले हजुरको चाहिँ भिडियो चाहिँ युट्युबमा हेरिरहेको थिएँ होइन, त्यही भएर मैले युट्युबबाट नै नम्बर लिएको, हजुरलाई फोन गरेर अनि यो ठ्याक्कै यो इक्जाम दिनुभन्दा अगाडि 3-4 महिना नै क्लास जोइन गरेको। क्लास जोइन गरेर एक मतलब दिनको 1 घन्टा पढेँ नि एकदम इफेक्टिभ रहेछ होइन। सेटहरू मैले चाहिँ सबै प्र्याक्टिस गरिरहेको थियो। अब इक्जाम त्यो प्र्याक्टिस गर्दा पनि नआएको कुराहरू पनि त्यो ठ्याक्कै टेस्टमा आएको त्यो रिभिजन गर्दा गर्दै गर्दा गर्दै प्र्याक्टिस गर्दा गर्दै अलिकति नम्बर आउन थाल्यो। होप आज पनि अलिकति डरै लागिरहेको थियो, तैपनि लास्टमा चाहिँ पास भइरहेछ सर। खुसी लाग्यो सर, धन्यवाद हजुरहरूलाई। एकदम इफेक्टिभ छ सर क्लास, हजुरको 1 घन्टा नि क्लास धेरै इफेक्टिभ छ। मात्र सुनेर पनि धेरै फाइदा हुँदो रहेछ यो क्लास होइन। हामीले त के अरे टाइम नभ्याएर कहिलेकाहीँ स्किप पनि गरिदिन्थ्यौँ, तर पनि 1 घन्टा पढेर पनि एकदम राम्रो भएको छ सर।
हो
हजुर मैले त बुक पढेको पनि छैन यो बिचमा, 3-4 महिनाको बिचमा मात्र क्लासको जति पनि नोटहरू थियो, पढाएको कुराहरू कपीमा लेख्ने, रिभिजन गर्ने, सुन्ने, र त्यहीले गर्दा नै अहिले आज खुसी लाग्यो सर, धेरै खुसी लाग्यो। यस मेरो थर्ड एटेम्प्टमा सर अलिकति पास भएछ, खुसी लागेको छ मलाई क्लास गरेपछि।
ठिक छ, बधाई छ फेरि पनि होइन, शुभकामना, राम्रो गर्दै जानु। भनेपछि फार्मा इन्फो नेपाल पढ्यो भने भइहाल्यो, अरू केही चाहिएन, किताब सिताब दुनियाँ किन टेन्सन लिनु पर्यो है त।
एकदम एकदम सर, हो मैले त बुक यो 3-4 महिना हेरेको पनि छैन। पहिला त बुकैबाट गर्थेँ, तर यो 3-4 महिना बुकमा हेरेकै छैन। एकदम क्लास मात्र गरेँ, एटेन्ड गरेँ। बिहान बेलुका भ्यायो भने भ्यायो, नत्र भने बिहानको फेसबुककोहरू हेरेर सेटहरू प्र्याक्टिस गरेर धेरै नै फाइदा भयो सर। मलाई लास्टमा लागिरहेको छ यो।
ए, ल ठिक छ, धन्यवाद। अब के छ, करण दाईलाई बोल्न मिल्छ? उहाँले बोल्नुहुन्छ क्या हो? करण।
हुन्छ, म बोल्छु। नमस्ते सबैलाई, म करण सिंह ठगुन्ना।
हजुर,
फर्स्ट त सबैलाई धन्यवाद, नवीन, कृपा म्याम एन्ड कपिल सरलाई। सबै यो चाहिँ मेरो
अनिता म्याम पनि हुनुहुन्छ, अनि अरू हरि हाम्रो साथीहरू ल सबै टिमलाई भनौँ न, फार्मा इन्फो टिम।
सबै टिमलाई। यो चाहिँ मेरो तेस्रो पटक हो। तेस्रो पटकमा मैले निकालेँ। खास मेरो समस्या के भएको थियो भने आफै पढेर निस्किहाल्छु भन्ने सोच थियो क्या मेरो।
बुकहरू टन्न थियो मसित, पढेर निकालिहाल्छु भन्ने थियो, तर नहुँदो रहेछ सोचेको चाहिँ। क्लास चाहिँ लिनै पर्दो रहेछ, किन हरेक आइडियाहरू आउँदो रहेछ कि त्यो लेखेको कुरा चाहिँ नहुँदो रहेछ। अनि त्यो याद गर्ने तरिका पनि छुट्टै यो टिमले दिन्छन्। त्यही भएर चाहिँ जे होस् यो फर्स्ट चाहिँ मैले चाहिँ अहिले चाहिँ यो एटेन्ड गरेर आइडिया लिएर चाहिँ म पास भएँ, एकदम खुसी लागेको छ। अनि अब सबैलाई चाहिँ जोइन गर्नु फार्मा इन्फो भन्न चाहन्छु म।
ठिक छ, धन्यवाद दाइ होइन, शुभकामना फेरि तपाईँलाई नै राम्रो गर्दै जानु होला। ठिक छ, सहबाज खान बोल्नुहुन्छ, के छ?
सर, यो कुरामा म पनि भन्न के चाहन्छु भने फर्स्टमा मैले पनि सोचेको थिएँ म कुनै प्रिपेरेसन क्लासहरू नगरी म निकाल्न सक्छु भनेर कि भनेर योभन्दा अगाडि मेरो 65 आएको थियो। तर लास्ट मोमेन्टमा मैले 27-28 गते फर्म भरेँ होइन, अनि त्यसपछि 1-2 गते म जोइन गरेको। त्यसपछि मलाई अलिक डर भयो कि बाइचान्स भएन भने फेरि अर्को 4 महिना कुर्नुपर्छ भनेर।
गाह्रो।
अनि म लास्ट आवरमा आएर मैले क्लास जोइन गरेको। अनि मैले त्यो फर्मा आइडल भन्ने किताब मैले मोटामोटी सबै सकाइसकेको थियो होइन। लास्टमा त्यही पनि कन्फ्युजन धेरै बस्ने कि यताबाट उताबाट। यहाँ चाहिँ क्लासमा चाहिँ गर्दाखेरि लगभग मैले 1 महिना जति गरेँ होला, त्योमा पनि 2-3 वटा क्लासहरू त मैले मिसै गरेँ, अलि प्रब्लमहरू भएर यताउता। तर जति गरेँ त्यहाँबाट ट्रिकहरू सिकेँ धेरै, आफैले पनि ट्रिकहरू बनाउनु आइडिया भयो। त्यसले गर्दा चाहिँ धेरै हेल्प भयो क्या सर। अनि त्यो चाहिँ चाहिने नै रहेछ हामीलाई, धेरै गाह्रो हुन्छ। अनि त्यही पनि तपाईँहरू जस्तो एकदम एक्सपर्ट गभर्मेन्ट जब गरेर गर्नुभएको, अनि अलि सजिलो धेरै भयो सर।
ठिक छ, ल
Thank you त्योको लागि सर।
ठिक छ, बधाई छ फेरि पनि होइन। को कोलाई बोल्न पर्ने हो बोल्दै गर्नु बिस्तारै, म हल्का यहाँ बिजी भइयो, पालै पालो बोल्दै गर्नु है त।
म चाहिँ के भन्न चाहन्छु भने आफै चाहिँ म गरिहाल्छु, यो पढेर भइहाल्छ भन्ने चाहिँ नसोच्नु होला। मेरो जस्तै चाहिँ मैले चाहिँ यो सोचेर चाहिँ मैले लगभग एक वर्ष चाहिँ लस गरेँ। नहुँदो रहेछ कि आइडिया नहुँदो रहेछ, त्यो याद पनि नहुँदो रहेछ। त्यही भएर अब जोइन हुने साथीभाइहरूलाई चाहिँ एकचोटि जोइन गरेर हेर्नुहोस् भन्न चाहन्छु।
ओके, बोल्दै गर्दाखेरि हुन्छ है हजुरहरू।
साँच्ची हाम्रो चाहिँ नयाँ ब्याचको उहाँहरूले मैले सायद मिस पनि गरेँ होला होइन, तर यो जुन रेकर्डेड क्लासेसहरू हुन्छ नि जुन उहाँहरूले प्रोभाइड गर्नुहुन्छ, त्यो रेकर्डेड क्लासेसहरू भनेको चाहिँ यस्तो हेल्पफुल हुन्छ है। अब विशेषतः यहाँ काम गर्ने मान्छेहरू हुनुहुन्छ होला होइन, काम गर्ने मान्छेहरूलाई चाहिँ काममा भएको बेलामा या कहिलेकाहीँ बिजी भएको बेलामा या कसैको फ्यामिली होला केही होला होइन, त्यस्तो बेलामा चाहिँ जब रेकर्डेड क्लासेसहरूको थ्रु पनि हामीले चाहिँ नोट्सहरू मिस गर्दैनौँ नि, त्यो चाहिँ एकदमै ठुलो प्लस पोइन्ट हो क्या फार्मा इन्फो नेपालको। अनि त्यसको लागि पनि अब धेरै धेरै धन्यवाद छ है हाम्रो नवीन सरलाई, उहाँले ग्रुप बनाएर एभ्री डे जस्तो चाहिँ रेकर्ड क्लासेसहरू पनि अपलोड गरिदिनुहुन्छ। अनि त्यो भइसकेपछि निकै सजिलो पनि भएको छ होइन त?
अरूले पनि बोल्न इन्ट्रेस्टेड हुनुहुन्छ होला नि, हुनुहुन्छ? बोल्दै गर्दा हुन्छ, नाम भन्नुभन्दा पनि तपाईँहरूलाई नै जसलाई इन्ट्रेस्ट लाग्छ उहाँहरूले बोल्दै गरे हुन्छ। के छ, अनिता म्यामले बोल्नुहुन्छ? अनिता खड्का हुनुहुन्छ नि?
हेलो।
हिमाङ्गी श्रेष्ठ बोल्दै हुनुहुन्छ, हुन्छ तपाईँले बोलिनुहुन्छ, अनि पालै पालो गरौँला।
हजुर, गुड इभिनिङ। गुड इभिनिङ सबैजनालाई। म चाहिँ हिमाङ्गी श्रेष्ठ। म चाहिँ बेङ्गलोरबाट डक्टर अफ फार्मेसी पढेर आएको। अनि हामीलाई चाहिँ अब हामी कस्तो रिलेटेडै हुँदैन ब्याचलर अफ फार्मेसीको, I mean idea धेरै हुँदैन। अनि त्यसैले भिडियोहरू युट्युबहरूमा हेरेर चाहिँ सरको भिडियो देखेर क्लास जोइन गर्नु डिसाइड गरेको थिएँ। I think त्यो चाहिँ एकदमै one of the best decision थियो पर्सनली मेरै लागि, किनकि मैले फर्स्ट अटेम्पमै एक्जाम पास गरेँ। अनि त्यसको लागि चाहिँ सबै टिचर्सहरूले एकदम थ्याङ्कफुल म चाहिँ। अनि मैले के अरे क्लासहरू फर्स्टमा जोइन गरेर एकदम राम्रो लागेको भएर मैले साथीहरूलाई पनि सजेस्ट गरेको थिएँ, साथीहरूले पनि जोइन गर्यो। I think उनीहरू पनि पास हुनु सफल भयो। अनि त्यही हो, त्यसको लागि भेरी थ्याङ्कफुल। अनि सब अगाडिको साथीहरूले भन्नुभएको जस्तै त्यो सबै क्वेसन सेट्सहरू, प्र्याक्टिस क्वेसन सेट्स अनि रेकर्डेड भिडियोहरूले गर्दा पनि धेरै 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 के अरे हेल्प पायो।
एउटा क्वेसन सोध्न पायो क्या, तपाईँलाई त बधाई छ होइन, आगामी दिनमा राम्रो गर्दै जानु, त्यसको लागि शुभकामना होइन।
Thank you.
त्यो सँगै के भन्यो भने ए योले यस्तो गर्यो उस्तो गर्यो भनेर दुनियाँ लागिरहेको हुन्छ नि। मैले भनेको मैले राम्रो पढाउन सक्दिनँ, मेरो ठिक छैन, मैले अलिक गरेँ जस्तो भयो भने म पढाउन छोडिदिन्छु, ठिक छ, इफेक्टिभ छ कि छैन होइन, स्टुडेन्टहरूलाई हेल्प भइरहेछ, इफेक्टिभ छ भन्यो भने मैले राइट हो भने चाहिँ राइट के त स्टुडेन्टहरूले रङ इन्फर्मेसन रङ ठाउँमा जानु हुँदैन, उनीहरूलाई सजिलो होस् भनेर मैले भन्न खोजेको। अब तपाईँहरू नै जे भन्नुहुन्छ त्यो म एक्सेप्ट होइन, पढाउनु हुँदैन बन्द गर्नुपर्छ भने म अर्को बाटोतिर लाग्छु। के छ यो मेरो क्लास इफेक्टिभ भइरहेछ कि छैन, साथीहरूलाई तपाईँहरूले बुझ्नुहुन्छ कि हुँदैन, के छ?
एकदम एकदमै इफेक्टिभ छ। हामीले त अब कहिले नपढेको कुराहरू पनि तपाईँकै क्लासबाट पढेर एक्जाम दिएर पास भयो। जस्तो जुरिस्प्रुडेन्सहरू त हामीले पढेको छैन त्यस्तो।
हजुर
अनि हाम्रो फेरि डक्टर अफ फार्मेसीमा यो सुटिक्स पार्टहरू, कग्नेसी पार्टहरू त्यस्तो धेरै कभर गरेको हुँदैन।
हजुर,
हजुरहरूकै क्लासबाटै पढेर हामीले पास गऱ्यौँ। सो इफेक्टिभै एकदम। यही लास्ट 2-3 मन्थ्समै सबै हामीले पढेर एक्जाम दिएर पास गर्नुभयो भने त एकदम इफेक्टिभै हो क्लास त।
ओके हिमाङ्गी, फार्मडी गर्नुभएको तपाईँले?
भनेपछि इफेक्टिभ छ, राइट प्लेटफर्म पनि गर्दा हुन्छ।
एकछिन है नवीन, एकछिन ल।
हजुर सर, फार्मडी गरेर आएको हजुर।
ओके ओके, इन्डियाबाट?
हजुर, बेङ्गलोर इन्डियाबाट।
बेङ्गलोरबाट। ओके ओके ओके, ल के चाहिँ स्पेसल्ली मैले पनि फार्मडी नै गरेको हो होइन।
हजुर।
स्पेसल्ली फार्मडी स्टुडेन्टलाई चाहिँ हामीलाई चाहिँ के गाह्रो हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ ज्युरिसको पोर्सनहरू चाहिँ कम्प्लिटली नयाँ नै हुन्छ क्या।
हजुर। हजुर। हजुर।
नर्मली जो चाहिँ विदेश पढ्ने, विदेश not only PharmD, विदेशबाट पढ्ने जस्तै बङ्गलादेश, पाकिस्तान, इन्डियाबाट पढेर आउनेहरूको लागि चाहिँ स्पेसल्ली एकदम गाह्रो भनेको ज्युरिसवाला पोर्सन अलिकति गाह्रो नै हुन्छ।
हजुर। हजुर।
अनि अर्को चाहिँ जस्तै अब फार्मडीको चाहिँ हाम्रो चाहिँ क्लिनिकली अलिकति बढी फोकस हुन्छ होइन। अनि यतापट्टि जुन चाहिँ फार्मास्युटिक्सको जुन चाहिँ पोर्सनहरू भयो होइन, जुन चाहिँ त्योवाला पोर्सन चाहिँ अलिकति हामीले पढेको हुँदैन। अनि जुन कुरा चाहिँ हामीले चाहिँ अलिकति बढी पढेको हुन्छ नि त्यो पोर्सनबाट सोध्दैन। त्यो भएको कारणले गर्दाखेरि रिलेटिभली अरूले भन्दा अलिकति गाह्रो नै हुन्छ। स्पेसली विदेशबाट पढेर आउनेहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ। त्यसमा पनि फार्मडी नै गर्नुभएको छ भने त अझ गाह्रो त भइहाल्छ होइन। मतलब क्लिनिकल साइडमा चाहिँ अलिकति त्यो साइडमा चाहिँ अलिकति एडभान्टेज छ, बाँकीवाला स्पेसली ज्युरिसवाला पोर्सनहरू चाहिँ अलिकति रिलेटिभली गाह्रो नै हुन्छ होइन।
अनि सबै साथीहरूलाई चाहिँ यो मेरो के क्वेसन भन्यो भने धेरै साथीहरूले पढ्नुभयो होइन, जुरिसको कस्तो लाग्यो स्पेसली होइन, सबै जस्तो जे छ ठिकै छ होला होइन, सुल्टोबाट हामी पढ्छौँ, सुल्टोबाट आएन भने फेरि हामी के त उल्टोबाट पनि त्यसलाई पढ्छौँ होइन त, कस्तो छ यसमा चाहिँ प्रतिक्रिया तपाईँहरूको?
ओके।
सेड्युल होस् कि त्यो सेक्सन होस् कि अन्य चिजहरू होस्, के छ, कसैले भन्नुहुन्छ?
सेड्युलको त सर धेरै इजी थियो, सबै पढेकै भएको थियो सर।
ल ठिक छ, धीरजजीले नै आफ्नो केही राख्नुहोस् न त, कस्तो छ के भयो?
भए त लाउनु यो आइ भरि दिन भात नै खेल्ने छी।
सर जुरिसको म यही भन्न चाहन्छु कि सबै पढेकै भएको थियो, इजी थियो, क्वेसनहरू पनि
हजुर
पुरा पुरा एटेन्ड भयो।
हजुर, ल ओके ठिक छ। अनि एकैछिन है, एकैछिन अब अनिता खड्का म्याम हुनुहुन्छ, उहाँले बोल्नुहुन्छ? अनिता म्यामले, अनिता फेरि हाम्रो म्याम पनि हुनुहुन्छ, के छ?
ए।
हेलो, अनिता म्यामले केही आफ्नो प्रतिक्रिया, सल्लाह सुझाव या कस्तो लाग्यो फिडब्याक या कसै साथीहरूलाई, नयाँ साथीहरूलाई के भन्न चाहनुहुन्छ?
सर म्यामहरूलाई सबभन्दा पहिले नमस्कार। अनि हजुरले सोध्नुभयो नि यो इफेक्टिभ छ कि छैन, एकदमै इफेक्टिभ छ, किनभने मैले 26मा नि लिएको थिएँ हजुरको क्लास। 26मा चाहिँ मैले त्यो क्लास जोइन मात्रै भएको, मैले तर क्लासहरू एटेन्ड चाहिँ गरिनँ होइन। अनि आफैले अनि त्यो पिडिएफहरू फाइलहरू पढ्दाखेरि एकदम भास्ट जस्तो लाग्यो, अनि क्लासलाई त्यति केयरलेस गरे भएर चाहिँ त्यो बेला चाहिँ पास भएन होइन। अनि मैले बिचमा फेरि आफैले पढ्छु भनेर गरेँ, त्यो पनि सकिएन। अनि अहिले थर्डचोटि चाहिँ अनि के अरे हजुरकै क्लासले यति इफेक्टिभ कि त्यो के अरे वान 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 लाइनर भन्ने चाहिँ एकदमै इफेक्टिभ छ। अनि त्यसपछि आज त मैले क्वेसन हेरेँ त हजुरहरूले काटे जस्तो के सर म्यामहरू हजुरहरूकै सबै कुरा के एक भित्रभित्र। तर मैले चाहिँ 3 दिन मात्रै लिएर सर हेरेर सबै पढ्न चाहिँ सकिनँ।
अब हजुरहरूको क्लास चाहिँ यसपालि हजुरले बुक बुक भन्नुभयो होइन, तर बुक होइन कि हजुरकै नोटहरू र त्यो क्लासले नै भ्याउँछ के, सफिसियन्ट एकदम।
भनेपछि हाम्रो 1 घन्टाको क्लास जुन हाम्रो प्र्याक्टिस सेट छ, हाम्रो जुन आफ्नै किसिमको नोट छ, त्यो भए पुग्यो। बस टाइम मात्र दिनु पर्यो, एउटा जुनसुकै टाइम दिए पनि भयो आफूलाई।
टाइम चाहिँ एकदम दिनुपर्छ त्यो क्लास एटेन्ड गरेर त्यसलाई फलो गर्न एकदम राम्रो छ, एकदम बेस्ट छ।
क्लास छुटिहाल्यो भने पनि टेन्सन छैन, हामीले हाल्छौँ होइन, प्रोभाइड गर्छौँ, त्यस्तो समस्या हुँदैन होइन त।
हजुर।
ल तपाईँलाई पनि धन्यवाद, बधाई, शुभकामना है।
हवस्।
अब सालु हुनुहुन्छ यहाँ, सालुले बोल्नुहुन्छ, सालु हुनुहुन्छ क्या उहाँले, तपाईँ बोल्नुहुन्छ केही आफ्नो सल्लाह सुझाव?
सर एक्सक्युज मी सर, लास्टमा जाँदा जाँदा एकचोटि मलाई चान्स दिनु न, म करण।
ओके, एकैछिन है, कोही अरू हुनुहुन्छ? अरू कसैलाई बोल्न इन्ट्रेस्टेड छ भने भनौँ, होइन भने अब एकजना बोल्नुहुन्छ अरे उहाँले होइन, करणको हुनुहुन्छ होइन, उहाँले बोल्नुहुन्छ, त्यसपछि इन्ड गर्ने हो हामी। के छ?
सर बोल्दा हुन्छ म?
हजुर, भन्दा हुन्छ।
सबैजनालाई म नमस्कार भन्न चाहन्छु। त्यसैमाथि हाम्रो फार्मा इन्फो नेपालको टिचर टिमहरू, हाम्रो नवीन विश्व सर, त्यसपछि हाम्रो कृपा म्याम, कपिल सर, सबैजनालाई नमस्कार र सबभन्दा ठुलो नमस्कार भन्दा नि म धन्यवाद भन्न चाहन्छु। जुन आज हाम्रो सबैजनाको जति पनि हामी यहाँ सम्मिलित छौँ, सबैजनाको हाम्रो जुन यो 1 घन्टा 1.5 घन्टाको हाम्रो टाइम ड्युरेसन, बेलुकाको टाइम ड्युरेसन थियो, यो हाम्रो अनयुटिलाइजेबल टाइम थियो। त्यो टाइमलाई चाहिँ हाम्रो सदुपयोग गरिदिनु भयो उहाँहरूले। जुन समयलाई चाहिँ हामीले वेस्ट गरिरहेको हुन्थ्यौँ, मोबाइल चलाएर अर्को अर्को गरेर डुलेर इभिनिङ वाक अर्को भनेर वेस्ट गरिरहेको हुन्थ्यौँ, तर त्यो समयलाई चाहिँ हाम्रो सर म्यामहरूले चाहिँ हाम्रो एकदम युटिलाइज गराएर हामीलाई क्लास एउटा सानो एमाउन्टमा, धेरै अमाउन्ट पनि होइन, एउटा सानो थोरै अमाउन्टमा उक्त क्लासहरू गराइदिनु भयो। जुन हाम्रो थोरै एउटा सानो अमाउन्टले हाम्रो आज लाइसेन्स पास कम्प्लिट गराइदिनु भयो सरहरूले। अब कतिजना सरहरूले त निःशुल्क पनि गराइरहनु भएको थियो, तर हाम्रो निःशुल्क भन्दा पनि हामीलाई चाहिँ निःशुल्क क्लास लिनुभन्दा पनि हामीलाई त ए हाम्रो पैसाको माया छ भन्ने जस्तो फिल भएर हामीले यो क्लास जोइन गऱ्यौँ। त्यसैमाथि नवीन सरको क्लास भनिसकेपछि त हामी पहिल्यैदेखि उत्साहित, क्लास हुनुभन्दा पहिले पनि नवीन सरको पोस्टहरू, त्यही माथि फार्मा इन्फो नेपालको पोस्टहरू भनेपछि त हामी एकदम उत्साहित हुन्थ्यौँ। त्यही माथि सरले सानो अमाउन्टमा क्लास चलाइदिनु भयो, हामी धेरै खुसी भयौँ। हामीले सानो अमाउन्टमा क्लास चलायो सरले, त्यसपछि सानो अमाउन्ट पेमेन्ट गरेर हामीलाई हाम्रो अमाउन्टको माया पनि लाग्यो। त्यसपछि हामीले क्लास लियौँ, त्यसले गर्दाखेरि हामी आज पास भयौँ र सफल भयौँ। त्यसका लागि सबभन्दा पहिला फार्मा इन्फो नेपाललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसमाथि फार्मा इन्फो नेपाल
धन्यवाद। अनि तपाईँलाई पनि शुभकामना है, फेरि के अरे भविष्यमा राम्रो गर्दै जानु होइन। के छ यस्तो यो फिडब्याक ठिक छ कि छैन? शुल्क कतिले महँगो भयो भन्छन्, शुल्क महँगो अनुसारको क्वालिटी कन्टेन्ट हो कि होइन? अरू साथीहरूको प्रतिक्रिया बुझौँ न।
होइन।
शुल्क धेरै भएको क्वालिटी कम हो, मैले 2500मा बिफार्म पढाउन पर्ने हो, सकिन्छ त्यसले? त्यो त के हो, यसको बारेमा नि केही भनिदिनुहोस् न। शुल्क बढी भयो नवीन विष्टको त भन्ने नि चला छन् नि, के हो यत्तिकै चाहिँ यो चाहिँ इफेक्टिभ हो कि होइन? अरू साथीहरू पनि सुनौँ न, उहाँले त भन्नु नै भयो होइन, अरूलाई चाहिँ के लाग्छ, यो बढी हो गाह्रो हो? हेलो, अरू?
त्यति धेरै त फिस एकदम महँगो चाहिँ होइन, त्यही पनि म त अलि लास्टतिर जोइन भएर तपाईँले मलाई अगाडि नै अलिकति डिस्काउन्ट पनि दिनुभयो, ल 1 मन्थ मात्र छ त भनेर।
होइन, जुन 5500 छ त्यतिमा जुन कन्टेन्ट क्वालिटी क्लासको हरेक चिज छ, त्योले त्यो सुइटेबल हुन्छ कि हुँदैन?
अनि मलाई चाहिँ एकदम सुटेबल छ सर। त्यो मलाई त पछि यस्तो त्यो भइरहेको थियो रिग्रेट कि मैले यो अहिले गर्नुभन्दा 4 महिना अगाडि नै मैले यो त्यो 27मा फेल हुने बित्तिकै मैले गरेको भए मेरो अझ बेस्ट हुन्थ्यो भन्ने थियो। त मैले 1 महिना गर्दा मात्र हिजो म पुरै कन्फर्म थिएँ म पास हुन्छु भनेर। आज पनि मैले इक्जाम दिएँ होइन, अनि मैले 1 घन्टा 45 मिनटमा मैले त्यो एन्सर त्यो क्वेसन पेपरमा सबै टिक लगाएर सकिसकेको थिएँ। अनि दुईचोटि मैले काउन्ट गरेँ कति मार्क मेरो आउँछ भनेर, मैले 104 मार्क फिक्स भनेको थिएँ, त्यसमध्ये चाहिँ अलिक कम आयो, त्यही पनि सेटिस्फाई छु सर। त्यति 1 महिनाको मात्र तपाईँको क्लास गरेर त्यति ल्याउनु भनेको धेरै इफेक्टिभ क्लास हो। अनि अरूले चाहिँ अहिले तपाईँ सबैजनाले तपाईँकै भिडियो हेरेर इफेक्टिभ लागेर तपाईँको पढाउने तरिका, जस्तै कुनैको अप्सन थाहा छैन, एन्सर थाहा छैन, अनि कुन अप्सन चाहिँ होइन भन्ने तरिकाले जसरी तपाईँले एक्सप्लेन गर्नुभयो त्यो तरिकाहरू धेरै इफेक्टिभ भयो सर इक्जाममा पनि। अनि त्यही भन्न चाहन्छु सर, यो एकदम मिनिमम कस्टमा चाहिँ एकदम राम्रो हुन्छ सर। यहाँ चाहिँ फर्मा इन्फोमा अरू ठाउँ नजानु, तपाईँहरूको पैसा खर्च हुन्छ, फेरि गाह्रो हुन्छ होइन। अब यहाँ चाहिँ एक्सपिरियन्स सबै सरहरू एक्सपिरियन्स सरहरू नै हुनुहुन्छ, उनीहरू सानो सानो डाउटहरू पनि एकदम मजाले क्लियर गरिदिनुहुन्छ, जुन डाउट चाहिँ मैले आफैले पढ्दा कहिले क्लियर हुँदैन थियो, मैले ट्राई गरेको।
हो, एउटा डाउटको कुरा भन्नुभयो तपाईँले, किताबहरूमै कतिवटा मिस्टेक छन् है, अनि कतिले हावादारी क्वेसनहरू हालेर हुन्छन् स्टुडेन्टलाई, ओहो प्रेसरमा लगिदिने खालको है, त्यस्तो चिजलाई चाहिँ हामी इजिली मिनिमाइज गर्छौँ होइन।
हजुर sir.
त्यो चिज पनि एकदमै महत्त्वपूर्ण हुन्छ है इक्जामका लागि, ठिक छ। अरू को दीपिका बोल्नुहुन्छ? बोल्नुहुन्छ केही? कोही बोल्नुहुन्छ भने अरू बोल्नु, अब नत्र भने हामी केही समयमा इन्ड गर्छौँ। बोल्नुहुन्छ कोही? कसैलाई म छुटेँ म बोल्छु भन्ने लागिरहेछ भने बोल्नुहोस् खुल्ला। आज तपाईँको बोल्ने दिन, अरू दिन म बोलिरहन्थेँ, त्यही पनि आज अलिअलि बोलिरहेको छु, त्यसको लागि क्षमा प्रार्थी छु है। है त, नबोल्ने अब कोही बोल्नुहुन्छ?
सायद हामी यसमा अझै छौँ होला होइन, 10-15 जना जति अझै हुनुहुन्छ।
एकैछिन है। अब ल ठिकै छ, अब अरूहरूले अलिकति अप्ठ्यारो मान्नु भएको होला, यसको म अब इन्डिङ गर्छु है। आज चाहिँ अब हामीले यो भिडियोमा चाहिँ हामीले फार्मेसी जुन हाम्रो इक्जाम दिनुभएको साथीभाइहरूको विचार, सल्लाह, सुझाव र हामीले केही गुनासाहरू सुन्यौँ है। सबैलाई उत्तीर्ण हुने सबैलाई बधाई छ। फेरि पनि हाम्रो कक्षाहरू केही दिनमा हामीले गर्दैछौँ सुरु, बी फार्मेसी र डिप्लोमा फार्मेसीको त भोलिबाट नै हुँदैछ है। बधाई, शुभकामना। यदि कसैले हाम्रो कक्षाहरू जोइन गर्नका लागि इच्छुक हुनुहुन्छ भने हामीलाई 9868719471 को भाइबर नम्बरमा हामीलाई म्यासेज गरेर चाहिँ हाम्रो कक्षाहरू जोइन गर्न सक्नुहुन्छ र हाम्रा विभिन्न डेमो भिडियोहरू हाम्रो यही युट्युब च्यानलमा पनि के त रहेको जानकारी गराउँदछु। तपाईँको जीवन भविष्य उज्जवल होस् होइन। म फार्मेसी पेसामा जुनसुकै ठाउँमा पनि आफूले सकेको परेको सहयोग गर्न सधैँ तपाईँहरूलाई हेल्प गर्न तयार छु। आजको यो भिडियो चाहिँ हामी यहीँ अन्त्य गर्छौँ है त। धन्यवाद सबैलाई।
हुन्छ, thank you sir.
ल
Thank you sir.
ल, thank you है त।